नमस्कार, म टेकनारायण भट्टराई। नेकपा एमालेको अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी को हुन्? नेपाली राजनीतिमा यति बेला उनको व्यापक खोजी चलिरहेको छ। त्यही विभागका प्रमुख घनश्याम भुसाललाई समेत आफ्ना सदस्य को हुन् भनेर व्यक्ति खुट्याएर उत्तर दिन हम्मे परिरहेको छ। आदर्श खाने, आदर्श बिछ्याउने, आदर्शमै सुत्ने अलग कोटिका मार्क्सवादी चिन्तक, बागी नेता भन्दै पार्टीमै घनश्याम भुसाल चर्चामा आउँछन्। अहिले बाहिरी वृत्तले पनि उनको आदर्श उप जाँच परख गरिरहेको छ यो मामलामा को हुन् एम अधिकारी भन्ने विषयमा। दर्शकवृन्द, बोल्न नचाहेका, खुल्न नचाहेका सोही विभागका प्रमुख घनश्याम भुसाललाई बोलाउने हाम्रो चेष्टा प्रयत्न छ। भुसाल लगायत एमाले नेताहरू मार्फत नै मिस्टर एम अधिकारीलाई आज प्रष्ट चिनाउनेछौँ। उनको असली पहिचान खुट्याउनेछौँ। भ्रम परेको छ, भ्रम निवारण गर्नेछौँ। हो, धेरैले लख काटेका छन्। मिस्टर एम भनेका नेपाल राष्ट्र बैङ्कका अहिलेका गभर्नर महाप्रसाद अधिकारी नै हुन्। गभर्नर अधिकारी खोटाङका हुन्। घनश्याम प्रमुख रहेको त्यो विभाग सदस्य भनेर छद्म प्रकारले लेखिएको एम अधिकारीको ठेगाना पनि खोटाङ नै मिल्न गएको छ। उल्लेख त्यहाँ छ खोटाङ भनेर ठेगाना। 9 सदस्यमध्ये महत्त्वका साथ नाम पनि दोस्रो नम्बरमा छ, पुच्छारमा छैन र गभर्नर महाप्रसाद नै ती हुन् भन्ने अकाट्य प्रकारको अर्को तथ्य प्रमाण नै छ कि गभर्नर हुनु अगाडिसम्म यही विभागमा एमाले उनको पुरा नाम लेख्थ्यो। अहिले जस्तो एम अधिकारी भनेर टेक नेम अर्थात् छद्म नाम पहिले राखिँदैन थियो, जस्तो कि सुरेन्द्र पाण्डे अर्थ तथा योजना विभागको यो विभागको प्रमुख हुँदा खोटाङ नै ठेगाना लेखेर यिनै हालका गभर्नर महाप्रसाद अधिकारी सदस्य थिए एमालेको विभागमा, बकाइदा त्यसको रेकर्ड छ। मैले आज खोटाङका सांसद जो नेकपा एमालेका प्रमुख सचेतक पनि हुन्, प्रभावशाली नेता हुन्, विशाल भट्टराईलाई नै लौ न यी एम अधिकारी खुट्याइ पाउँ, साह्रै हल्लाखल्ला चल्यो भनेर उही खोटाङमा अहिले विशाल भट्टराई रहेका रहेछन्। मैले सोधेको छु, खोटाङबाट त्यसको उत्तर आएको छ। उनले समेत ती खोटाङ्गे अधिकारी खुट्याउन सकेनन्। बरु विशाल भट्टराईको ढाँट छल यदि रहेछ भने पत्ता लगाउने रोचक जिम्मेवारी छ आज दर्शकहरूसँग। त्यो जिम्मा म दर्शकहरूलाई छाडिदिन्छु। जिउका त्यौँ विशाल भट्टराईसँगको फोन संवाद एकछिनमा म यहाँहरूलाई सुनाउनेछु। त्यसबाट दर्शकहरूले मिस्टर एम अधिकारीलाई खुट्याउन सक्नुहोला नहोला म त्यसको ग्यारेन्टी गर्न त सक्दिनँ, तर एमाले र सचेतक स्वयं भट्टराईको पनि नियत खुट्याउन यसले मद्दत मिल्नेछ भन्ने लागेको छ। अडियोमै त्यो केही बेरमा सुनौला। दर्शकवृन्द, अब अर्को पाटो पनि महत्त्वपूर्ण छ, त्यसलाई नबिर्सौँ, त्यता लागौँ। एउटा बदमासी छोप्न अर्को बदमासी उछालेर नेपाली राजनीतिमा जनतालाई रणभुल्ल पार्ने दुष्चरित्र नयाँ होइन यो। ठुला दल, ठुला नेता बदनियतपूर्ण गतिविधि र कर्ममा निकै खप्पिस छन्, सिपालु छन्, अनुभवी छन्, निर्लज्ज छन्, मान्नुहुन्छ भने पापी छन्, अधर्मी छन्, त्यो पनि हद नागेर। अहिले अर्थमन्त्री जनार्दन शर्माको बदमासी छोप्न गभर्नर महाप्रसाद अधिकारीको बदमासी उधिन्ने पुरापुर कोसिस चलिरहेको छ। गभर्नर महाप्रसाद अधिकारीको बही खाता, पुरानो खाता खोतल्न अहिले नै किन जरुरी पर्यो? किनकि उनलाई बदमास देखाएपछि अर्थमन्त्री जनार्दन शर्माको बदमासीको क्षतिपूर्ति हुन्छ, भरपाई हुन्छ, अपराध छोप्ने त्यो टालो हुन्छ, मजेत्रो हुन्छ। यो प्रकारको सोच र गतिविधिले नियत खोट मात्रै होइन, आपराधिक तहको छ नियत भन्ने दर्शाउँछ। तासको खेलमा एकले अर्कालाई जित्ने पत्ती फालेर जुन प्रकारको गेम हुन्छ, त्यस्तै राजनीतिमा पनि मभन्दा ऊ बदमास लहेर भनेर दशी प्रमाण भिडाउने घृणित खेल चल्छ। नेताहरूले जुवाभन्दा पनि निम्छरो दाउपेचको खेल बनाएका छन्। यो राजनीतिलाई यही जुवाडे दुष्कर्म अहिले नेकपा एमाले र माओवादी बीच चलेको छ। बाँकी रमिता हामीहरूले हेरिरहेकै छौँ। मामला उनीहरू बीचको मात्रै भए, एमाले माओवादीको मात्रै हुन् गरी खाउन् भन्नुहुन्थ्यो, त्यो वास्ता नगर्दा पनि हुन्थ्यो। मामला छ देशको, जनताको टाट पल्टिन लागेको स्थितिको, जुन अर्थतन्त्रको छ र देशद्रोहको छ मामला। त्यसैले अपराधी चरित्रबीच अहिले चलेको टक्कर धिक्कार लाग्दो छ, घिन लाग्दो छ, आपराधिक कोटिको छ। दर्शकवृन्द, बजेटमा बदमासी आरोपमा अर्थमन्त्री जनार्दन शर्मा अहिले पदमुक्त बनेका छन्। संसदीय छानबिन समिति बनेपछि उनले अर्थमन्त्रीबाट राजीनामा दिएका हुन्। जनार्दन र उनको पार्टी माओवादी निकै रन्हामा छ यति बेला, सफाई पाउने ल्याकत छैन, बदमासी त्यो प्रकारको छ, नैतिक बल छैन, सत्य डग्दैन म सत्यनिष्ठ छु भन्ने हुती छैन, गर्ने के त, हेर ऊ मभन्दा कुरूप भनेर अर्को कुरूप देखाएर उम्कने। आरोप पुष्टि हुने आधार प्रमाण मेटिएका छन्। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज डिलिट गरिएको अपुष्ट तर छर्लङ्ग यथार्थ सबैलाई थाहा छ। यस्तो अवस्थामा अर्थमन्त्रीको हकमा न आरोप प्रमाणित गर्ने जग बलियो रह्यो, न उनलाई सफाई दिने स्थिति नै देखिन्छ। गर्ने के त, आफ्नो खत घाउ छोप्न अर्काको खत घाउ कोट्याइदिने, चिथोरिदिने, रक्तमा पारिदिने अनि त्यता भुल्याउने, आफ्नो घाउ पुर्ने। महाप्रसाद अधिकारीको खत देखाएर जनार्दन शर्मातर्फको खत माफ हुन सक्दैन, त्यो क्षम्य छैन। तर यो भन्दैमा महाप्रसाद अधिकारीको खत पनि त कहाँ माफी योग्य छ र, त्यो त कुरै छैन। तर प्रश्न के मात्रै हो भने ठिक यही बेला नै किन महाप्रसादको बही खाता उधिनियो त? महाप्रसाद नेपाल राष्ट्र बैङ्कका गभर्नर हुन्, तर उनी छद्म नाममा एमालेको राजनीति गर्छन् भन्ने यति बकाइदाको दलिल, सबुत, प्रमाण किन यसअघि देश र जनतालाई नबताइएको त? किनकि जनार्दनलाई बचाउन महाप्रसादको काँधमा बन्दुक राखेर पड्काउने यो मौका पूर्व लडाकुहरूलाई यसरी कहाँ मिल्थ्यो र पहिले नै उजागर भएको भए यसरी मौकामा हिरा फोर्न कहाँ पाइन्थ्यो र? राज्य द्रोह हुँदैछ, बदमासी हुँदैछ, राष्ट्रहित विपरीतका काम गतिविधिहरू हुँदैछन् भन्ने थाहा हुँदाहुँदै, कानुन विपरीतका कर्म भए हुँदैछन् भन्ने थाहा हुँदाहुँदै पनि त्यो बताउन ताक कुरेर बस्ने, आफ्नो स्वार्थमा त्यसलाई उपयोग गर्ने, बार्गेनिङ गर्ने, यो त आपराधिक कोटिको चरित्र हो। यसलाई राजनीतिक चरित्र मान्न सकिँदैन। अहिले यो चरित्र माओवादीले देखाएको छ। दर्शकवृन्द, पृष्ठभूमि यहाँहरूलाई थाहै छ, देउवा सरकारले 24 चैतमा छानबिन गर्न भन्दै गभर्नर अधिकारीलाई निलम्बन गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले निलम्बन गरेका गभर्नर परे यिनी, बेसरी चर्चामा आएका। देउवा सरकार र अर्थमन्त्री जनार्दन शर्मा त्यो बेला चर्को आलोचनामा परे। हामी मिडियाले पनि निकै यो गभर्नर माथिको कारबाही, निलम्बन निकै खेदजन्य छ भनेर मिडियाहरूले त्यसमा गभर्नरको पक्ष लिएका थिए। सरकार त्यसमा चेपुवामा परेको अवस्था थियो, अप्ठ्यारोमा परेको अवस्था थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले त आग बबुला जस्तो भएको थियो, सशक्त प्रतिवादमा एमाले उत्रिएको थियो। पछि अदालतको अन्तरिम आदेशबाट महाप्रसाद बैङ्कमा गभर्नरको रूपमा फर्किए, उनको पुनर्बहाली भयो। अहिले गभर्नर अधिकारी निकै सकसमा परेका छन्। फेरि अर्को खेप उनी पछिल्ला दिन सार्वजनिक कार्यक्रममा समेत जान छाडेका छन्। पूर्वनिर्धारित तय तालिकाका कार्यक्रममा बेखबर बनेर उनी अनुपस्थित हुने गरेका खबरहरू आइरहेका छन्। उनको नूर गिरेको, नूर खसेको अर्थमा यसलाई चर्चा गरिएको छ, हेरिएको छ। उता नेकपा एमाले माथि गम्भीर प्रश्न उठेको छ, ढाँटछल किन गरेको यो प्रकारको खुला राजनीतिमा किन यस्ता छद्म नाम, किन यस्तो छद्म गतिविधि, को हुन् ती एम अधिकारी, बताउन किन यति विघ्न सकस? यो प्रकारले अहिले एमाले माथि प्रश्नहरू सोधिएका छन्। संसदमा गगन थापा लगायतले यही विषयमा आज के भने, अनि एमाले नेतालाई नै पूर्व मन्त्री समेत रहनुभएका सचिव हाम्रो स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ। यही मामलामा कुराकानीको हामीले तयारी छ, उहाँसँग हामी जोड्नेछौँ एकछिनमा। अनि हामीसँग एकजना एमाले नेतालाई यहाँ स्टुडियोमा जोड्नुभन्दा अगाडि पहिले सुनौ एमाले सचेतक विशाल भट्टराईसँगको यो अडियो संवाद।
म अहिले खोटाङ छु, आफ्नो गृह जिल्लामा।
हो, ल खोटाङमै भएको मौका परेछ। खोटाङकै एकजना एम अधिकारी तपाईँहरूको विभागमा सदस्य रहेको कुराले अहिले एकदम विवाद पैदा भएको छ। त्यो विषयमा अलिकति जानकारी दिनु पर्यो। तपाईँ अब खोटाङको मान्य भएको हिसाबले पनि यसको अलिक जानकारी छ।
म खोटाङको पार्टीको इन्चार्ज पनि हुँ र यहाँ लामो समय पार्टी नेतृत्व गरेको मान्छे हुँ। महाप्रसाद अधिकारी हाम्रो पार्टीको कुनै पनि सदस्य, कुनै सदस्य नभएको म जानकारी गराउन चाहन्छु तपाईँलाई औपचारिक रूपमा। उहाँ सानैदेखि स्वतन्त्र रूपमा आफ्नो व्यक्तित्व बनाउँदै आउनुभएको व्यक्ति हो, कुनै पार्टीमा आबद्ध हुनुहुन्न। तर कुरो के भने
विगतमा उहाँ नेकपा एमालेको कुनै न कुनै हिसाबले संलग्न रहेको भनेर त आइरहेको छ नि।
अब खोटाङमा भएका 8000 सदस्यहरूमध्ये म जुनसुकै बेला त्यो लिस्ट दिन सक्छु, त्यसमा महाप्रसाद अधिकारीको नाम छैन र सदस्य नभएको मान्छे हाम्रो पार्टीको कुनै पनि विभाग कमिटी कहीँ पनि बस्न पाउँदैन कुनै पनि तहमा। त्यस कारणले गर्दा यो स्पष्ट गर्न चाहन्छु कि महाप्रसाद अधिकारी हाम्रो पार्टीको खोटाङको त्यो लिस्टमा हुनुहुन्न र उहाँ हाम्रो सदस्य होइन।
पार्टीको संरचना जुन छ कार्यकर्ताको लागि, नेताहरूको लागि बनेको संरचना भन्दा बाहिर रहेर पनि त विज्ञहरूले योगदान गर्न सक्छन्। त्यो प्रकारको योगदान महाप्रसाद अधिकारीले इतिहासमा कुनै बेला एमालेको लागि गर्नुभयो भन्ने त छ नि, होइन?
योगदानको कुरा गर्ने हो भने तपाईँ आफैले पनि सञ्चार माध्यमबाट वा वैयक्तिक रूपमा पार्टीलाई योगदान गर्न सक्नुहुन्छ, सुझाव सल्लाह दिन पाउनुहुन्छ, यस्तो नीति पार्टीले अख्तियार गर्यो भने भन्न पाउनुहुन्छ। त्यसै गरी उहाँले पनि भन्न त पाउनुहुन्छ, तर पार्टी सदस्यको रूपमा नरहेको व्यक्ति कुनै पनि विभागमा रहन नपाउने हुनाले उहाँ हाम्रो विभागको सदस्य बन्नै सक्नुहुन्न, हाम्रो विधानले पनि बन्न सक्नुहुन्न, उहाँ आफै पनि मान्नुहुन्न, हाम्रो पार्टीले पनि राख्दैन। र सँगसँगै के भने उहाँलाई चाहिँ हाम्रो पार्टीले चाहिँ अहिलेसम्म सदस्यता नदिएको हुनाले यो विभागमा उहाँको जुन नाम आएको छ त्यो उहाँको नाम होइन।
अब हजुर खोटाङको मान्य भएको हिसाबले खोटाङबाट एम अधिकारी भन्ने व्यक्ति को हुनुहुन्छ त यो विभागमा?
त्यो ठेगाना मिस्टेक भएको हो, हाम्रो खोटाङको व्यक्ति होइन त्यो। त्यसो भएको हुनाले चाहिँ अब कुन जिल्लाको हुन गएको हो, म यता भएको कारणले मैले राम्ररी बुझ्न पाएको छैन, तर त्यो ठेगाना गल्ती भएको हो भन्ने बुझेको छु मैले।
अनि विभागमा त्यसरी एउटा प्रक्रिया पुरा गरेर परिपक्व ढङ्गले विभागका मान्छेहरू चयन हुन्छन्, विषय विज्ञता हेरिन्छ, त्यसको कार्यक्षेत्र त्यो हो कि होइन, विभागीय उसलाई जिम्मेवारी दिन मिल्छ कि मिल्दैन, पात्र चयनमा त्यति महत्त्व राखिन्छ भनेपछि कसरी यस्तो भुलचुक हुन्छ होला त?
होइन, भुलचुक भएको होइन, त्यो मेरो आफ्नो कार्यक्षेत्र पनि होइन विभागहरू निर्माण। त्यो विभाग निर्माण सम्बन्धित विभागको प्रमुख र पार्टीको चाहिँ केन्द्रीय कार्यालयले त्यसलाई चाहिँ हेर्छ। त्यसो भएको हुनाले चाहिँ अब कुन विभागमा को को हुनुहुन्छ भन्ने कुरा मैले पनि सर्कुलर मार्फतै थाहा पाएको हुँ। त्यसो भएको हुनाले चाहिँ मैले त्यो नाम गरेको व्यक्ति हाम्रो पार्टीमा सदस्यता नभएको कारणले गर्दा अरू कुनै जिल्लाको भएको र ठेगाना मिस्टेक भएको हो कि भन्ने मलाई लागेको छ। मैले विभागीय प्रमुखसँग कुरा गर्न पाएको छैन।
यो एम अधिकारी भन्ने यो हैसियतमा पहुँच राख्ने यो विज्ञता भएको खोटाङबाट चाहिँ हुनुहुन्न नि?
हुनुहुन्न बिल्कुलै।
अनि महाप्रसाद अधिकारी पनि खोटाङकै भएको हिसाबले अब अलि बढी शङ्काको सुई अलि ल उहाँ नै हो भन्ने ठहर गरेर अहिले चर्चा भइरहेको हिसाबले अनि अब यसलाई त होइन भन्ने कुरामा पुष्टि गर्नका लागि कि त खोटाङबाटै महाप्रसाद अधिकारी यो पात्र हो भन्ने इस्टाब्लिस हुनु पर्यो भन्दाखेरि अलिकति मान्छेलाई त्यसै त शङ्का परिरहेको, झन् शङ्का गर्ने ठाउँ बनायो नि यसले, होइन?
होइन, उहाँ त मैले भनिहालेँ दुई तिनवटा आधार। एउटा कुरा त उहाँको अब अहिले खोटाङमा पनि बसोबास छैन, उहाँ बिल्कुलै होइन र उहाँ आफै पनि विभागहरूमा कुनै पार्टीको विभागमा बस्न इच्छुक हुनुहुन्न मैले जान्दा चिन्दा पनि। त्यसो भएको हुनाले यो झुटो समाचार हो भन्ने लाग्छ मलाई।
यो विभागमा भएको एम अधिकारीलाई हजुरले व्यक्तिगत चिन्नुहुन्छ?
म चिन्दिनँ।
अनि हजुर जतिको प्रमुख सचेतक पार्टीको ले नचिन्ने व्यक्ति कसरी को पर्यो होला त? यो अरू सब चिनेका पात्रहरू छन् होइन?
होइन, म पार्टीको प्रमुख सचेतक, म सङ्घीय संसदका एमालेका र अरूका पनि प्रयत्न त गर्छु, तर एमालेका सबै सदस्य सांसदहरू चिन्छु, तर मुलुकभरिका सबै कार्यकर्ताहरू चिन्न त कसैले पनि चिन्दैन नि। म आफै पनि किन कसरी चिन्छु र सम्भव छैन। त्यो विभागीय प्रमुख जुन विभागमा हुनुहुन्छ उहाँहरूले जान्ने कुरा हो। अरू विभागका पनि म सबै चिन्दिनँ, खास खास अगुवा मान्छेहरू चिनिएला, आफ्नो कार्यक्षेत्रका चिनिएला, तर सबैलाई त चिन्न सम्भवै हुँदैन नि।
अरू त फेरि सबैले खुट्यायो, उहाँलाई खुट्याउन सकेन कि त्यो विभाग चाहिँ।
होला होला होला, त्यो चाहिँ विभागीय प्रमुख घनश्याम भुसाललाई तपाईँहरूले सोध्नुपर्ने हुन्छ।
दर्शकवृन्द, खोटाङबाट एमालेको अर्थ विभागमा सदस्य हुने हैसियत राख्ने अर्को व्यक्ति छैन। एमालेका एकजना पाका परिपक्व खोटाङकै नेतालाई आज मैले फोन गरेर सोधेको छु। उनले आफ्नो नाम उल्लेख नगर्न आग्रह गरे र प्रश्न के बताए भने गभर्नर र पार्टी अप्ठ्यारोमा पर्यो, तर ती एम अधिकारी अहिलेका गभर्नर महाप्रसाद नै हुन्। उनले मलाई विश्वास दिलाएर यतिसम्म भने कि न्यूज 24ले झुटो दाबी गर्यो भनेर कसैले पुष्टि नै गर्न खोजेको बखतमा म खुलेरै बोलाउँला। ती थिए खोटाङका एमालेका पुराना नेता र उनको दाबी छ महाप्रसाद अधिकारी नै एम अधिकारी उल्लेख हुन् भनेर। दर्शकवृन्द, सो विभागका प्रमुख घनश्याम भुसाल सहित एमालेका केही नेताहरूले गभर्नर होइनन्, यी एम अधिकारी जो उल्लेख छ ती होइनन् भनेर खण्डन आइरहेको छ। तर उसो भए को त एम अधिकारी त्यो भने बताउन सकिरहेको स्थिति छैन। गभर्नर अधिकारीले पनि आफू एमाले विभागमा नरहेको दाबी गरिरहेका छन्।
उनले त दाबी गर्नु पनि पर्ने अवस्था छ, किनकि गभर्नर भएको व्यक्ति कुनै राजनीतिक दलको सदस्य हुन वा पदाधिकारीमा बस्न मिल्दैन। राष्ट्र ब्याङ्कको ऐन 2058 को दफा 21 ले त्यो वर्जित गरेको छ। वर्जित काम मैले गरेँ भन्ने आँट या त महापुरुषले गर्छ या त प्रहरीको कोर्रा खाएको अभियुक्तले गर्छ। उता खोटाङ गृह जिल्ला भएका राजनीतिक विश्लेषक हरि रोकाले त बकाइदा फेसबुक स्ट्याटस नै लेखेर देशकै ठूलो दलको अर्थ विभागमा नियुक्त हुनुभएकोमा गभर्नर महाप्रसाद अधिकारीलाई बधाई दिएका छन्। हरि रोका एमाले सचिव समेत रहेर खोटाङमा लामो समय पार्टी नेतृत्वमा रहेका व्यक्ति हुन्। उनले नै खुट्याएरै गभर्नर अधिकारीलाई बधाई दिएकोबाट बुझ्न सकिन्छ कि उनी एम अधिकारी हुन् भनेर। फेरि खोटाङमा महाप्रसाद बाहेक अर्थ विभागको सदस्य हुने हैसियतका अरू नेताहरू पनि छैनन्। एमाले र गभर्नर अधिकारीले गैर कानुनी काम गरेको भन्दै टिप्पणी भइरहेको छ। नैतिकताको प्रश्न उठेको छ। पार्टी र गभर्नर दुवैतर्फ ढाँटढुँट गरेर झन्झन बहसमा पर्नुभन्दा जे हो त्यो यथार्थ बताउँदा राम्रो, किन चोखा अरू दल पनि छैनन्। यो प्रकारको राजनीति सबैतिर छ। यो हरकत एक प्रकारले ओपन सेक्रेट नै छ। जम्मा जम्मी यो ढाँट छल अब थप नभए हुन्थ्यो भन्ने प्रकारका प्रतिक्रियाहरू पनि अहिले आइरहेको छ। के हो यथार्थ, थप बुझ्न हाम्रो स्टुडियोमा पूर्व मन्त्री एवं एमाले सचिव पद्मा अर्याल हुनुहुन्छ। उहाँलाई म छोटो विश्रामपछि जोड्नेछु।
मलाई शङ्का लागिरहेकै थियो सभामुख महोदय। एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्ने थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी 12 छोरा रहेछन् सभामुख महोदय। म यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई, यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यी हनुमान पनि रहेछन्, किनभने द्वापर युगमा यिनले श्रीलङ्का जलाएका थिए सभामुख महोदय। अहिले पनि श्रीलङ्का जलिराखेको छ। अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेको छ यिनले। यी हनुमानले हिजो आज जलाउन खोजिरहेका छन्। यिनलाई बाँधेर राख्नु पर्यो सभामुख महोदय, सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। हस् सभामुख महोदय, धन्यवाद।
सेयर बजारमा सुधार गर्ने भनेर 4-12 को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने, सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नुभएमा क्षमा चाहन्छु। धन्यवाद।
महाप्रसाद राष्ट्र बैंकका गभर्नर हुन् कि एमालेका नेता?
राष्ट्र ब्याङ्क ऐन, राष्ट्र ब्याङ्क कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ।
महाप्रसाद अधिकारी एम अधिकारी खोटाङ हाल ललितपुरमा बस्ने व्यक्ति एउटै रहेको प्रमाण एमालेका खोटाङकै नेता कार्यकर्ता, एमाले सम्बन्धित चाहिँ सर्कुलरहरू र तथ्य प्रमाणहरू यत्र तत्र छन्, चाहेको खण्डमा त्यसलाई पेश गर्न सकिन्छ।
फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस्।
अर्थ तथा योजना विभागमा अन्तरपार्टी निर्देशिकामा एम अधिकारी खोटाङ नाम उल्लेख हुनु कुनै संयोग होइन। राष्ट्र बैंकको ऐन।
वित्तीय अनुशासन लागू पर्ने बेलामा राष्ट्र बैंक ऐन विपरीत आज पत्र पत्रिकामा आए झैँ यदि कुनै अमुक व्यक्तिको अमुक पार्टीको सदस्य कार्यकर्ता राष्ट्र ब्याङ्कको गभर्नर भएको भए तुरुन्त छानबिन गरी संविधान, कानुन र ऐनको रक्षा गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
एमाले सचिव पूर्व मन्त्री पद्मा अर्याल हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ हजुर। अब अहिलेको एकदम जल्दो बल्दो विषय मैले यहाँलाई अघि पृष्ठभूमिमा हामी सुन्यौँ सँगै बसेर पनि कि पार्टी पनि अलिकति अप्ठ्यारोमा परेको, गभर्नर पनि अप्ठ्यारोमा परेको स्थिति छ। यो यम अधिकारी को हो भनेर खुट्याउन नसकेको स्थिति छ। यहाँले अलिकति खुट्याइदिनुहुन्छ कि?
वास्तवमा यो विभाग गठनको प्रक्रिया हाम्रो के हुन्छ भने जब पार्टीले विभागीय प्रमुखहरू तोक्यो, विभागीय प्रमुखहरू तोकिसकेपछि सम्बन्धित विभागमा योगदान गर्न सक्ने त धेरै साथीहरू हुनुहुन्छ। साथीहरूभित्रबाट पनि विभिन्न हिसाबले छनौट गर्ने कुरा रहन्छ। त्यसरी छनौट गरेर नाम प्रस्ताव गरिरहँदा विभागीय प्रमुखले पार्टीको महासचिव या होइन पार्टीको कार्यालयमा पठाउनुहुन्छ। त्यही पार्टीको सचिवालयमै भएको विभागीय प्रमुख हुनुभयो भने त्यहीँ प्रस्तुत गर्नुहुन्छ। सचिवालयभन्दा बाहिरको प्रमुख हुनुहुँदो रहेछ भने अब कार्यालय थ्रु त्यो आउने विषय हुन्छ। आइसकेपछि विभागीय प्रमुखले पेस गरिसकेको नाममा साह्रै तीन पुस्ते खोजेर हामीले पास गर्ने चलन अहिलेसम्म छैन। किन एउटा विश्वासको कुरा हो।
त्यो त ठिक छ कि ठ्याक्कै ठ्याक्कै भन्दा तपाईँ अहिले एम अधिकारी जो उल्लेख छ घनश्याम भुसाल मातहतको विभागमा, उहाँलाई चिन्नुहुन्छ?
उहाँले त्यो त घनश्यामजीले भन्नु पर्यो। मैले घनश्यामजीको पनि हेरिसकेँ होइन, उहाँले उहाँ होइन भनेपछि विभागीय प्रमुखले कसलाई राखेको भन्ने कुरा उहाँ होइन भनेपछि अब एम अधिकारी भन्ने नामहरू नजुझ्ने कुरा हुन्छ र यामबाट आउने नाम त जति पनि छ नि त, अनि महाप्रसादै हो भन्ने कुरा हुन्छ र त्यो हुँदैन नि त।
जस्तो त्यहाँ 11 जना सदस्य मध्येमा 2 नम्बरमा प्राथमिकतामा रहेको नाम होइन, बाँकी सबैको नाम थाहा छ, ठेगाना थाहा छ, सबै खुट्टिएका छन्। आम मान्छेले पनि लगभग राजनीतिमा चासो भएका मान्छेले ए यो मान्छे फल्ना हो भनेर चिन्छ। एम अधिकारीलाई यति विघ्न चिन्न गाह्रो किन पर्यो?
होइन, मैले के भने एम अधिकारी चिनिन्छ, एम अधिकारी सार्वजनिक हुन्छ, तर महाप्रसाद अधिकारी होइन।
तर महाप्रसाद अधिकारी गभर्नर जो यसअगाडि एमालेको विभागहरूमा रहनु भएको रहेछ, उहाँको त बकाइदा एमालेको पुराना।
होइन, उहाँ गभर्नर हुने बित्तिकै काटियो नि त।
हजुर,
यो त महाधिवेशन पछाडि हामीले यसलाई नयाँ निर्माण गरेको कुरा हो, पुरानो यथावत त होइन नि त।
उही विभागमा उही नाम उही जिल्ला हुँदाखेरि शङ्का गर्नु यति बेलाको यो त शङ्का चाहिँ ठिक छ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, शङ्का हो कि भनेर शङ्का गर्ने कुरालाई अन्यथा ठान्ने कुरा भएन। तर ठोकुवाका साथ जसरी कुरा गरिएछ नि, ठोकुवा अरूलाई लाउने कुरा होइन नि त।
हजुर।
कि महाप्रसादले म हो भन्न पर्यो, होइन भने जसले नियुक्ति गर्यो, नियुक्ति गर्ने निकाय भनेको नेकपा एमाले हो कि होइन, अरूले गरे हो र? त्यो विभागमा नियुक्ति गर्ने निकाय नेकपा एमाले हो, पार्टी नेकपा एमाले हो। नेकपा एमाले भन्ने पार्टीले उहाँ होइन भनेपछि अनि त्यसपछि विचित्र मचाइरहनु पर्ने कुरा त केही पनि छैन नि त।
नै यो विचित्र भन्दा पनि एउटा यति देशको ठुलो पार्टी लोकतन्त्रलाई योगदान गरेको, आज हामी बोल्दैछौँ, यो अधिकार हामीलाई दिएको पार्टीलाई हामीले यही अधिकारको प्रयोग गर्दै खुला बहसमा उसको जवाफदेहिता त खोज्न पाउनुपर्छ। नागरिकले आफ्नो पार्टीलाई प्रश्न गर्न पाउनुपर्छ, आफ्नो नेतालाई प्रश्न गर्न पाउनुपर्छ। अरू सबैको नाम फुल नाम हुने, त्यो नाम मात्रै एम हुने, अनि फेरि त्यही नामसँग गभर्नरको मिल्ने, उही गभर्नर पहिला एमालेको विभागमा रहेको जिल्ला मिल्ने, अनि त्यो पात्र अहिले पार्टीले बताउन नसक्ने, सम्बन्धित विभागको प्रमुखले बताउन नसक्ने, खोटाङका जिल्लाका मान्छेले बताउन नसक्ने, मसँग आज खोटाङमा आफ्नो पहिचान नखुलाएर जसले मलाई बताउनु भएको छ अरे महाप्रसाद नै हो भन्नुभएको छ। यी सबै कुरा हुँदाहुँदै देश दुनियाँले छक्क परेर हेर्दा हेर्दै पनि अझै यो बरु राजनीतिमा नेपालमा यस्तै छ, यसमा भुलचुक भएछ भनेर भुल स्वीकार गर्नुभन्दा झन् यो तरिका ठिक हो त?
होइन होइन, मैले एउटा कुरा थप्छु। यहाँले जुन जिज्ञासा राख्नुभयो त्यसलाई मैले स्वाभाविक ठान्छु र मैले के भन्छु भन्नु होला, नेकपा एमाले भन्ने पार्टी कस्तो मान्छेलाई कहाँ राख्नुहुन्छ हुन्न भन्ने त्यति बुझेको पार्टी हो। गभर्नर भनेको स्वतन्त्र हैसियतको मान्छे हो। स्वतन्त्र हैसियतको मान्छेको नियुक्ति त्यहाँ हुन्छ। हुँदा त हिजो राजनीतिक पार्टीमा जो पनि हुनसक्छ नि त। हामीले सभामुख बनाउँछौँ, राजनीतिक पार्टीमा हुन्छ, त्यहाँ गएपछि पार्टी छोडिदिने कुरा हो, भएका जे हैसियत छन् पार्टीका त्यो छोडिदिएर जाने कुरा हो। अब अरू राष्ट्रपति होला के होला के होला धेरै चिज छन् नि, ती ठाउँहरूमा हिजो राजनीति नै गरेका मान्छेहरूको नियुक्ति हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर भइसकेपछि त्यो हैसियत समाप्त हुन्छ भन्ने त्यति एमाले पार्टीले बुझ्दैन भन्ने नठान्नु, त्यति कुरा नेकपा एमाले पार्टीले बुझिया छ। र गभर्नर भनेको स्वतन्त्र व्यक्ति हो, हिजो हैसियत भएको मान्छेलाई पठाउँदा नि त्यो हैसियत रहेन भन्ने बुझ्ने पार्टीले फेरि उहाँलाई नियुक्ति गर्यो भन्ने कुरा ठान्दै नठान्नुहोस् क्या। एमाले त्यति अनभिज्ञ छैन, त्यही भएर त्यति त्यो तपाईँको जुन जिज्ञासा छ को हो त भन्ने कुरो, को हो त भन्ने कुरो एमाले पार्टीले सार्वजनिक गर्न पर्ने भने गरिदिन्छ, नत्र ठिक छ गर्छ, त्यो विभागीय प्रमुख मार्फत गर्ला, विभागीय प्रमुख मार्फत गर्ला, कार्यालय मार्फत गर्ला।
हामीले ठानेनौँ, हामीले विश्वास गऱ्यौँ कि तर यहाँ कस्तो त्यही त गर्नुपर्ने भयो। व्यापक हल्ला खल्ला पैदा भयो।
आज नै विषयहरू उठेको छ होइन, त्यसैले बाटाबाट हिँड्या मान्छेलाई यो के हो, यो के हो, यो के हो भनेर जुन ढङ्गले गरिया छ नि, यो के हो भने एउटा नियोजित ढङ्गले आयो। के नियोजित ढङ्गले आयो भने जुन खालको अर्थ मन्त्रालयमा अनियमितता भयो र जुन प्रश्न उठ्यो त्यसलाई काउन्टर दिनको निम्ति आज गभर्नरतिर फालिएको मोरी हो यो गभर्नरतिर फालिएको मोरी हो।
हो।
तर मैले फेरि विश्वासका साथ भन्छु, सन्देह प्रकट गर्न पाइन्छ, सन्देह के होला कसो होला भनेर प्रकट गर्न पाइन्छ, तर विश्वासका साथ मैले के भन्छु भने एम अधिकारी भनेको महाप्रसाद अधिकारी होइन, म नेकपा एमालेको सचिव हो। त्यसैले नेकपा एमाले पार्टीले कार्यालयको तर्फबाट, संस्थाको तर्फबाट सार्वजनिक गर्नै पर्ने हो भने हामीले कुनै विधिबाट कुनै माध्यमबाट सार्वजनिक गरिदिन्छौँ। आज मैले फेरि ढुक्कका साथ भन्छु, विश्वासका साथ भन्छु, नअल्मलिनको निम्ति अनुरोध गर्छु, एम अधिकारी भनेको महाप्रसाद अधिकारी होइन। त्यस्तो नाम जुझ्ने धेरै मान्छे हुन्छ, धेरै मान्छे हुन्छ।
ल ठिक छ। यो एम अधिकारी अहिलेको गभर्नर होइन, तर उहाँ नै हो महाप्रसाद अधिकारी।
होइन
यही विभागमा यसअगाडि नेकपा एमालेको सदस्यको रूपमा उहाँ हुनुहुन्थ्यो, जिम्मेवारीमा हुनुहुन्थ्यो।
होइन, त्यो पनि मलाई पहिलेको थियो त्यति धेरै हेक्का छैन, किनभने आफ्नो जिम्मेवारीको विषय भएन नि। अब भएको भए हुनसक्छ, हिजो रहन सक्ने स्थिति थियो, हो हुनसक्छ, होला, हुनसक्छ, किन मैले त हुन्न भन्दैन नि।
त्यो त उहाँको त्यो सदस्यता पहिचानसहित आएको छ नियुक्ति, होइन?
हिजो बस्न सक्ने उहाँ अवस्थामा हुनुहुन्थ्यो, त्यो बेला पार्टीले कहीँ सङ्गठित गर्यो होला। आज उहाँहरूलाई सङ्गठित गर्न हुन्न भन्ने कुरा नेकपा एमाले राम्रै ढङ्गले बुझाएको छ र गरेका छैन।
अब अघि तपाईँले चाहिँ राम्रो कुरा गर्नुभयो, मैले पृष्ठभूमिमा पनि यो ठुलो बदमासी रोक्नलाई होइन अर्को बदमासी देखाएर ऊ हेर मभन्दा अर्को कुरूप भनेर अर्को कुरूप देखाएर उम्किने।
हो, राइट, त्यही हो गर्न खोजेको।
अब यत्तिको ठुलो दल, यत्तिको विश्वास आर्जन गरेको जनताको दलले यस्ता कैफियतहरू बेलैमा निप्टाएर लगाइदिएर यो सन्देहलाई एक झड्कामा अरू बाँकी विभागका सब सदस्यहरूको पहिचान खुल्ने, नाम ठेगाना सब कुरा
हुन्छ, त्यो त सबैको पनि होइन, सबैको त खोजेकै छैन होइन।
होइन खोजिएको पनि छैन, लगभग खोज्नुपर्ने अवस्था रहेन, कैफियत यहीँ रहेर खोजियो।
मलाई सोध्नुहुन्छ भने मैले यो अर्थ विभागको मात्रै होइन, धेरै विभागका साथी नचिन्न सक्छु नि, धेरै विभागका साथी नचिन्न सक्छु, पार्टीका सबै कार्यकर्ता सबैले चिन्नुपर्छ भन्ने त छैन नि, बिस्तारै बिस्तारै चिनिने कुरा हो। आज प्रसङ्गले, सन्दर्भले, चर्चाले, विषयवस्तुले तान्यो, विषयवस्तुले तानेर त्यहाँनिर केन्द्रित भइरहँदा पार्टीको तर्फबाट यो विषयलाई जे शङ्का छ, जे आशंका छ, त्यो आशंकालाई निवारण गर्नको निम्ति पार्टीको तर्फबाट गर्ने कुरा त भइहाल्छ। तर अहिले अतिरञ्जित ढङ्गले किन गरियो भन्दा गलत चिजलाई छोप्नको निम्ति हो, अर्थ मन्त्रालयको गलत चिजलाई छोप्नको निम्ति। अनि यस्तै छ नि, विगतदेखि देख्नु भएको छैन, आफूहरूले बिठ्याइ गर्छ अनि यता टाँसिदिन्छ क्या, विषयवस्तु अन्तै मोडिदिन खोज्ने जुन खालको हो त्यही दूषित मनसायका साथ
त्यो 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 दूषित मनसाय त्यो भिठ्याइ गर्न र तपाईँहरूलाई दोष सारिदिएर आफू निर्दोष बन्नका लागि त्यो अर्को व्यक्तिले कैफियत पायो क्या, तपाईँहरूमा अलिकति त्यो मौका पायो नि त, म खेल्ने मौका नदिएर होइन।
पाउँदैन। आजै आएको छ, आजै आएको चाहिँ केही ठुला छैन, हामी गरेर एउटा प्रक्रियाले अगाडि आउँछ। यो धेरै ठुलो बनाउनु पर्छ जस्तो लाग्छ।
अब अहिले नि एमाले सचिव पूर्व मन्त्री जस्तो अब यहाँको व्यक्तित्व छ, मानिलिउँ अब परिस्थिति सबै घटनाक्रमले यसको त छानबिन माग गरिएको छ, संसदमा यो कुरा उठेको छ, अनि उहाँलाई चाहिँ बर्खास्त गर्न, कारबाही गर्न भनेर समेत कुराहरू आइरहेको सन्दर्भमा
बर्खास्त त हिजै भएको होइन र अदालतले स्टे गरे होला
भोलि ल महाप्रसादजी नै होइछ भन्ने कुरा पुष्टि भयो भने त्यो बखतमा त तपाईँलाई गाह्रो पर्ला नि त। अहिले बोलिरहेका कुराहरूले ए सचिव जस्तो मान्छेले कसरी मलाई चाहिँ सूचना रहेनछ भनेर कसरी त्यो मेट्ने?
होइन। जसले नियुक्ति गर्यो, जसले सिफारिस गर्यो नियुक्तिमा, हाम्रो आधार के? म बोल्ने आधार के? अरू साथी बोल्ने आधार के? जसले नियुक्ति गर्यो वा नियुक्ति गर्नको निम्ति सिफारिस गर्यो, उहाँले मैले नियुक्ति गरेका मान्छे त होइन भनेपछि अनि यति धेरै के
भनेपछि घनश्याम भुसाल जवाफदेही चाहिँ घनश्याम भुसालजी।
त्यो जसले हो, तपाईँले नियुक्ति गरेको मान्छेलाई मैले त उहाँलाई नियुक्ति गरेको छैन नि भन्नुभयो भने होइन होइन तैँले त्यही गरेकोस् भनेर भन्ने,
भनेपछि अहिले तपाईँ यदि चुक भएछ भने पनि त्यो चाहिँ घनश्याम भुसालको चुक हुनेछ, तपाईँको हुने छैन।
हामी त विश्वास त्यही हो नि गर्ने त होइन। घनश्याम भुसालजीले पनि यति नबुझ्ने मान्छे हो भन्ने म ठान्दै ठान्दिनँ कि गभर्नरलाई अब पार्टीको जिम्मेवारी दिन हुन्न भन्ने कुरा नबुझ्ने मान्छे घनश्यामजी पनि होइन।
आदर्शवादी नेता। तर घनश्याम भुसालजीले आज फोनहरू उठाइरहनु भएको छ, म्यासेज रिप्लाई गर्नु भएको छैन अघि पछि भन्दा।
होइन, उहाँको त सधैँ त्यस्तै पनि त हो नि त, अध्ययन धेरै गर्नुहुन्छ, अध्ययन धेरै गर्नुहुन्छ, भ्याइँदैन। हाम्रा पनि फोन तल छन्, नउठ्न सक्छ
घनश्याम भुसालजीको लापरवाहीका कारणले, उहाँको कमजोरीका कारणले पार्टी र गभर्नरलाई अप्ठ्यारो पर्यो कि त?
होइन नि त, त्यो भन्दै नभनौँ न, हो के भन्ने कुरो पत्ता नलाई कमजोरी हो लापरवाही हो के आधारमा भन्नुहुन्छ?
ल हो भन्ने कुरा साबित भएछ भने त्यो बेला बल्ल कमजोरी लापरवाही भनौँला, जबकि आज होइन भनेर उहाँले भनिरहनु भएको छ, अनि त्यसपछि उहाँको लापरवाही कमजोरी भन्ने कुरा हुन्छ र?
होइन त भन्नुभएको छैन कि, तर आफ्नै सदस्य को हो त्यो एम अधिकारी त्यो खुट्याउनु पनि सक्नु भएको छैन, यो हो है भनेर जवाफ दिनु सक्नु भएको छैन।
ठिक छ।
उहाँले होइन पनि कसरी भन्नुभएको छ भन्दाखेरि त्यो गभर्नरज्यूले म होइन भनेका कारणले त्यसलाई कोट गरेर अनि उहाँ होइन भन्नुभएको छ।
अब यसो गर, उहाँलाई नि हो त एउटा के हुन्छ भने जो मान्छेलाई नियुक्ति गरिन्छ तँलाई नियुक्ति गरियो है भनेर सूचना दिने चलन पनि हुन्छ। त्यो सूचना नआएपछि उहाँले होइन भन्नुभएको छ।
ए
त्यसैले कुराउन, धैर्यता गरौँ न, यति धेरै त हङ्गामा धेरै गरिरहनु पर्दैन।
हामीलाई त डर के भने नि यो एम अधिकारीको नाममा एमाले काङ्ग्रेस के अरे माओवादी बिचमा ल त पनि दागी म पनि दागी भनेर त्यत्रो मामला बजेटमाथिको हेराफेरी होइन, त्यसमा
कहीँनिर होइन, कहीँनिर त हुन्न, no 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 compromise, no no compromise. तपाईँ एकदम क्लियर हुनुहोस्, नो कम्प्रोमाइज।
जनताहरू त्यसमा शङ्कित छन् क्या, किनभने यो काले काले मिलेर खाउँ भाले नेपालको राजनीतिमा व्यापक चलेको छ।
संशोधित हुनै पर्दैन। एमाले त्यो होइन, हुँदै हुन्न, हुँदै हुन्न। किन हामीले उठायो नि त्यो कुरा, हामीले उठायो होइन अर्थ मन्त्रालयको कुरा,
त्यही त त्यसको काउन्टरमा माओवादीले उठायो, अब तपाईँहरू चाहिँ ल कम्प्रोमाइजमा जाउँ भन्ने प्रकारको मनस्थिति बन्छ कि होइन, त्यसले तपाईँहरूको त ल घाउ पुर्याला, जनतालाई घाउ लाग्छ।
त्यो हुनै सक्दैन, हुनै सक्दैन। भागीदार हुनु, जे जति हो नि, जे जति कमजोरी हो, कमजोरीको भागीदार सबै हुनुपर्छ। यसमा एमाले पार्टीले ए भनेर कम्प्रोमाइज गर्छ कि यो ठान्दै नठान्नुहोस्। हामीले उठाएको विषय हामी त्यसलाई ठिक ढङ्गले बैठान गर्छौँ।
तपाईँको आफ्नो विभागमा चाहिँ मान्छेहरू सबै चिन्नुहुन्छ?
मेरो विभाग छैन, मेरो अहिले भूगोलको जिम्मा छ।
हजुर।
म गण्डकी प्रदेशको इन्चार्ज हो। मैले 11 जिल्ला मेरो कार्यक्षेत्रभित्र पर्छ। त्यसैले म भूगोलको पार्टीको जिम्मा भएको हुनाले मेरो अहिले विभाग छैन। हिजो मेरो विभाग थियो, कृषि विभाग थियो। म
ती सदस्य त थाहा छ नि सबै तपाईँलाई?
कृषि मन्त्री हुँदा कृषि विभाग थियो।
तपाईँ अहिले त नाम सम्झिनुहुन्छ नि ती सदस्य?
अनि एउटा कुरा के हुन्छ भने कतिपय आफूले नाम सम्झेको आफै हालिन्छ, तपाईँले प्रसङ्ग उठाउनुभयो। कतिपय सम्बन्धित ठाउँमा पार्टीको जिम्मा लिएर बसेका साथीहरूसित सोधनी पुछनी गरेर ल ल्याउनुहोस् न, यस्तो क्वालिटीको मान्छे ल्याउनुहोस् न भनेर मागेर नियुक्ति गरिन्छ। अहिले पनि मसित कतिपय ठाउँकाले माग्नु भएको छ, कतिपय विभागले ल न गण्डकीबाट को राख्ने हो ल्याउनुहोस् भन्नुभएको छ। यसरी पनि राख्ने चलन हुन्छ। अनि सिफारिसको आधारमा, विश्वासको आधारमा राखेपछि त्यो मान्छे विभागीय प्रमुखले पनि बैठक नबसिरहेको बेला नचिन्न सक्छ क्या। यो कुनै नौलो कुरै होइन।
प्राय जस्तो विभागीय प्रमुखले राख्छ कि पार्टीको एउटा भनौँ न समूहगत निर्णयबाट हुन्छ?
होइन, पार्टीको कमिटीले निर्णय गर्छ, सिफारिस विभागीय प्रमुखले गर्छ।
अनि यो एम अधिकारी चाहिँ दोस्रो नम्बरको वरीयतामा हुनुहुन्छ, त्यसमा पनि एउटा
होइन, वरियत त्यस्तो हुँदैन हाम्रो। 1 2 3 4 मा अब प्रमुख पार्टीकै केन्द्रीय सदस्य भइहाल्यो, अब उपप्रमुख सचिव त्यहीँ भित्रका भित्रबाट चुन्ने हो। त्यसैले सेकेन्ड भनेको उपाध्यक्ष हुन्छ, थर्ड भनेको सचिव हुन्छ, त्यसपछिका अरू सबै सदस्य हो। मलाई लाग्छ अब त्यसको उपाध्यक्ष बनाएको भए तपाईँले त वरियत क्रम भन्ने हो, मलाई त्यसको पदाधिकारी पनि छनौट भयो कि भएन मैले हेर्नुपर्ने हुन्छ कि के हो।
अनि अब सचिवज्यू, अब पार्टीको यति जिम्मेवार मान्छेले यति बेला वास्तवमा अब त्यो तपाईँहरूलाई धर्म सङ्कट छ, म धेरै तपाईँहरूलाई घोचिरहन पनि गाह्रो छ यो विषय होला। पार्टीमा चाहिँ धेरै कुराहरू भन्नलाई एउटा खालको समय लाग्छ, टाइम टेकिङ प्रोसेस हुन्छ, एउटा विधि प्रक्रिया हुन्छ, कतिपय मनमा भएका कुरा मुखमा ल्याउन सकिँदैन, त्यो परिस्थिति होला। तर जनता चाहिँ एक हिसाबले ओहो यो चाहिँ अलि सफेद खालको झुट भन्छ नि, त्यो प्रकारको बुझेको छ क्या अहिले सोसियल मिडियामा हेर्दाखेरि नाजवाब जस्तो बनेको छ कि।
होइन, एउटा मात्रै प्रचार भएपछि यो दुनियाँमा यामबाट आउने मान्छेको नाम एउटा मात्रै छ भने के? अनि त्यो यामबाट आउने मान्छे अर्थतन्त्रको बारेमा बुझेको त्यही महाप्रसाद मात्रै छ, अरू छैन यो दुनियाँमा छैन। कस्तो बुझाइयो मान्छेहरूको
यही कुरो विभाग प्रमुखले नभन्ने, तपाईँको पार्टीको प्रचार विभाग प्रमुख, प्रचार विभागका मान्छेहरू अहिले फोन उठाउन, रिप्लाई गर्न सकस परिरहेछ, यो सबैले के दशा देखाइरहेछ होइन?
भनिन्छ होइन। अहिले कुरा उठ्यो भन्ने गरिहाल्छ नि, एउटा प्रक्रियाले गरिहाल्छ नि, होइन त्यो एउटा प्रक्रियामा त भनिहाल्छ नि,
हामी पनि अलिकति सेन्स गर्न सक्छौँ नि त, त्यही भएर।
होइन। जेसुकै कुराको भने उत्तिखेर त्यो गरिहाल्न पर्छ एक्सन भन्ने कुरा छैन। पार्टीको विधि हुन्छ, प्रक्रिया हुन्छ, आफ्नो प्रक्रियाले यति प्रश्न उठेपछि त्यसको जवाफ त पार्टीले दिन्छ नि, कुर्न सक्नु पऱ्यो नि त।
ल ठिक छ, म यहाँलाई अब योभन्दा बढी कुरौँ भन्ने कुरा जायज छ।
हस्,
दर्शक हामी एमाले सचिव पूर्व मन्त्री पनि हुनुहुन्छ र प्रमुख प्रतिपक्षी दलको तर्फबाट यो मौका हामीलाई जुरेको छ कि समय छोटो भए पनि उहाँसँग म एउटा विषय चाहिँ यति बेला यो सङ्घार छ कि ठ्याक्कै देउवा सरकारको एक वर्ष पुरा भएको अवधि छ, यहाँ पूर्व मन्त्री पनि भएको पार्टीको जिम्मेवार सचिव पदमा हुनुहुन्छ। छोटोमा एक मिनटमा म यो देउवा सरकारको सर तपाईँले व्याख्या वर्णन सुन्न चाहन्छु।
यो देउवा सरकार कुनै चर्चा गर्न लायक सरकारै होइन।
नालायक सरकार हो यो, नालायक सरकार हो, कुनै चर्चा गरिरहनुपर्छ भन्ने लाग्दैन। तपाईँ राष्ट्रियताको हिसाबले भन्नुहोस्, राष्ट्रियताको हिसाबले भन्नुहोस्, आर्थिक हिसाबले भन्नुहोस्, सुशासनका हिसाबले भन्नुहोस्, जनसेवाका हिसाबले भन्नुहोस्, विकासका हिसाबले भन्नुहोस्, के हिसाबले के मानेमा यो सरकार चर्चा गर्न लायक, सम्झिन लायक छ?
बिगारेको चर्चा गरौँ नि त त्यसो भए।
राष्ट्रियताका मामलामा हामीले त्यत्रो राष्ट्रिय सहमति गरेर नक्सा जारी गऱ्यौँ। आज एकतर्फी ढङ्गले यो सरकार केपी ओली सरकारबाट हटिसकेपछि संरचना निर्माण गरिरहँदा त्यहाँ के भएको भने दक्षिणतर्फ फर्केर चुइँ बोल्न सक्दैन यो सरकार। त्यसैले यो राष्ट्रवादी सरकार होइन। आज एमसिसीमा जनतालाई छलछाम गर्दै जे पास गरेको त्यही पास गरे भन्ने हुन्छ नि, जनतालाई एउटा कुरा गर्छ, उतातिर अर्को कुरा गर्छ। कति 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 बुँदा जमाना एग्रिमेन्ट भयो, अनि त्यसको अङ्ग यहाँ बसेर सिंहदरबारमा लेखेर अङ्ग बन्छ, जम्मै बेखुब छन्। अनि त्यसो गरेर जनतालाई छारो हालेर एमसिसी पास गरेर आज त्यसकै अङ्गको रूपमा एसपिपी अगाडि बढायो। त्यो विरोध गर्ने एमाले होइन, अनि एमालेतिर टाँसो लगाइदिन थाल्यो। समितिमा बसेर छलफल गरिकन लौ सरकारी डकुमेन्टहरू लिएर आऊ, आधिकारिक डकुमेन्ट लिएर आऊ, तथ्य आधारमा बसेर कुरा गरौँ, प्रमाणको आधारमा बसेर कुरा गरौँ भनेपछि अहिले पछि हट्यो। अनि मन्त्री परिषदबाट अनि यो अगाडि बढाउन्न भन्यो। केले छेक्यो आजसँग चिठी लेख्न? यसमा हामी संलग्न हुन्नौँ, यो अगाडि बढाउँदैनौँ भनेर मन्त्री परिषदको बैठकले निर्णय गरेको भने के चिजले छेकिरहेछ यो सरकारलाई? त्यसैले यो सरकार एकपछि अर्को गर्दै राष्ट्रघाती काम गरिरहेछ। त्यसैले राष्ट्रियताको हिसाबले पनि यो सरकार अब बस्न लायक छैन। दोस्रो कुरा, आर्थिक हिसाबले इतिहासमा यति धेरै आर्थिक सूचाङ्कहरू गिरावट भएको, माइनसमा भएको, अर्थतन्त्र ध्वस्त भएको कहिल्यै पाउनुभयो? हिजो कोभिडको बेला सारा जाम हुँदा हामीले ब्यालेन्समा राखेर ल्याएको होइन। केपी ओलीले सरकार छोड्दै गर्दा सञ्चित 11 महिनाको थियो कि थिएन? आज हेर्नुहोस् मुद्रास्फीतिको स्थिति के छ, सञ्चितको अवस्था के छ, अनि रेमिटान्सको स्थिति के छ, आज मूल्य वृद्धि भएर कहाँ के भइरहेछ, विदेशी ऋण यति धेरै थोपरिया छ, देशले धान्न सक्छ? धान्न। पुरै असफल अर्थतन्त्रको हिसाबले पुरै धराशय भयो, मुलुक असफलतातर्फ गयो। हामी एकदमै अँध्यारो सुरुङभित्र पस्दैछौँ, निक्लिने कसरी हो? हामीलाई यो स्थिति उठाउनको निम्ति धेरै टाइम लाग्छ।
अब निक्लिने के हो जनतालाई बताइदिनुहोस्, निक्लिने उपाय के छ अब तपाईँहरूसँग?
त्यसैले निक्लिने कुरा राष्ट्रिय रूपमा सबै एक ठाउँमा बसेर यो सङ्कटबाट मुक्त हुने कुरा के हो? अब हामीले नयाँ ढङ्गले छलफल गर्नु पर्यो, नयाँ ढङ्गले योजना बनाउनु पर्यो, सिरियस हुन पर्यो। अहिलेको सरकारको ध्यान भनेको के भन्दा गठबन्धन कसरी टिकाउने, अरू केही पनि छैन। एमालेलाई कसरी कमजोर बनाउने, अनि कहाँ लुट्न पाइन्छ, कहाँ चुट्न पाइन्छ, अनि खाने कुरा मात्रै। आज कर्मचारी सोध्नुहोस् त के छ हालत? यस्तो खालको स्थितिले आर्थिक हिसाबले यो पुरै असफल। सुशासनका कुरा गर्नुहुन्छ नि, हेर्नुहोस् त कति लुटपाट मचिया छ। आज विकासका योजनाहरू के भइरहेछ, विकासका हिसाबले सबै ठप्प छ। अनि जनता, यो किसानहरूले मल पाउन्न। म कृषि मन्त्री होइन हिजोको, म कृषि मन्त्री हो नि। हिजो त कोभिडको बेला पानी जहाज पनि चल्थेन, त्यस्ता बेलामा त ल्याएर हामीले छत्ताछुल्ले बनाइदिएको हो कि होइन? तपाईँहरू त यहीँ हुनुहुन्छ, तपाईँहरूकै मिडियाबाट कति प्रसार भएको छ।
छताछुल्लो त नै नभनौँ, तर योभन्दा बेटर।
मैले बनाएको, म ग्यारेन्टीका साथ भन्छु, अघिल्लो सालको हेर्नुहोस्, कहीँ एक दाना कम थियो भने कसैले भन्छ? छत्ता छुल्लै बनाएको, बारीमा खेतमा पल्टाइदिएको, बोराका बोरा पल्टाइदिएको हो। त्यो विषम परिस्थितिमा भयो भनेपछि एक वर्षसँग के हेर्नुहोस्, मैले त बहुवर्षीय जिटुजीको निम्ति इन्डियामा प्रक्रिया अगाडि बढाइसकेको थियो, अरू देशमा प्रक्रिया अगाडि बढाइएको थियो। त्यसलाई चरप्प समातेर बस्या भए 6 महिना अगाडिसम्म आउँथेन मल। एउटा मल दिन सक्दैन खेती लाउने बेला, पढ्ने बेला विद्यार्थीलाई किताब दिन सक्दैन।
अब यो कुरा तपाईँहरूले
अनि निर्मला पन्त म सक्छु, निर्मला पन्त 3 वर्षसम्म भाषण गरे, के हेरेर बसिया छ, ल्याउनु पऱ्यो नि अपराधी। अनि त्यस्ता निर्मला पन्त घटनाहरू कति घटे। यसैले यो सरकार खालि अर्कालाई भन्ने मात्रै, आफू केही पनि गर्नु। विकास आज हेर्नुहोस् त कस्तो सेपमा गएको थियो, सबै ठ्याप छ।
ल ठिक छ, ठिक छ, ठिक छ।
त्यसैले कुनै पनि तपाईँ राजनीतिक हिसाबले गठबन्धन अपवित्र, अस्वस्थ, मुलुक ध्वस्त बनाउने स्वस्थ प्रतिस्पर्धाको कुरा छ। सब मिलौँ, महागठबन्धन गरौँ, एमालेलाई हराउँ, स्वस्थ प्रतिस्पर्धा गर्ने आँट छ।
ल
त्यसैले राजनीतिक हिसाबले अनलाइन, आर्थिक हिसाबले असफल, विकासका हिसाबले पुरै विकास विरोधी, राष्ट्रताका हिसाबले राष्ट्र विरोधी, अझ कूटनीतिक हिसाबले त्यति असफल, यति असफल।
हस्, ल मैले 1 मिनट भनेको थिएँ, मैले चान्चुन 3-4 मिनट यहाँलाई नरोकिकन अवरोध नगरिकन समय दिएँ।
त्यसैले मैले अब यसलाई निष्कर्ष निकाल्दा अब नैतिक रूपमा यो सरकारमा बस्ने नैतिकता गुमाइसकेको छ, कुनै अधिकार छैन। अब मार्ग प्रशस्त गर्नुपर्छ, मुलुक जोगाउनको निम्ति, जनतालाई सुविधा दिनको निम्ति विकल्पको खोजी गर्नुपर्छ र राष्ट्रिय सरकार निर्माण गरेर अगाडि जानुपर्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, विलम्ब नगरिकन बिदा हुन्छु। नमस्कार।
रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।